किताबमा हिब्रूको किताब 6 अध्याय,
Chapter 6. Hebrews chapter 6.
Hebrew 6 अध्याय
And we are going to read verse 1 all together.
हामी एक पदलाई सबैजना मिलेर पढ्न गइरहेका छौँ।
Hebrews chapter 6, verse 1.
हिब्रू किताब 6 अध्याय 1 पद सबैजना।
All together. Therefore, leaving the destruction of the elementary principles of Christ, let us go on to perfection, not laying again the foundation of repentance from dead works and of faith toward God.
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुरा छोडेर हामीहरूले सिद्धतातर्फ जाउँ, मरेका बातहरूमाथिको पश्चातापको र परमेश्वरमाथि विश्वासको।
Now please underline that small fragment in your Bible.
त्यो सानो भागलाई तपाईँले चिन्ह लगाइरहनुहोस्।
Let us go on to perfection.
हामी सिद्धतातर्फ जाउँ।
Now in some other translation, it is written like this.
कतिपय अनुवादहरूमा यो प्रकारले लेखिएको छ,
Let us go on to maturity.
हामी अझै प्रौढतिर चाहिँ हामी अगाडि बढौँ।
Maturity in our spiritual life.
हाम्रो आत्मिक जीवनको प्रौढता।
God does not want to be a baby always.
प्रभुले हामीलाई सधैँ एउटा बालक जस्तो रहेको चाहनुहुन्न।
He wants us to move on to maturity.
हामीलाई चाहिँ प्रभुले अझै प्रौढतामा अगाडि बढेको चाहनुहुन्छ।
From infancy to maturity.
यो सानो बालकपनदेखि त्यो प्रौढतातिर
After we are born again,
हामी जन्मिसके पश्चात
the very life of Christ is in us.
त्यो प्रभु येशू मसीहको जुन जीवन छ त्यो चाहिँ हामीमा छ।
That is why the author, the writer to the Hebrews says,
यसै कारण हिब्रूको लेखकले यस प्रकारले भन्छ,
let us go on to maturity in our Christian life.
हाम्रो क्रिस्चियन जीवनमा हामी अझै प्रौढतातिर अगाडि बढौँ।
We do not manufacture maturity
हामीले त्यो प्रौढता भन्ने कुरालाई आफै बनाउन सक्दैनौँ, हाम्रो आफ्नो बलले।
by our own efforts. We must understand that.
हामीले यो कुरालाई जान्नुपर्छ।
We must allow the Lord to carry us along to maturity.
हामी चाहिँ त्यो प्रौढतातिर जानको निम्ति चाहिँ प्रभु येशू मसीहलाई चाहिँ हामीले आफूले आफूलाई उहाँलाई दिनुपर्छ।
None of us,
हामी कसैले पनि
we have not yet achieved in our Christian life.
हामीले हाम्रो विश्वासी जीवनमा यो कुरालाई चाहिँ प्राप्त गर्न सकेका छैनौँ।
Philippians
यो फिलिपीको किताबमा एक अध्याय एक अध्यायको 6 पद,
chapter 1, verse 6. These are the words of the great man of God.
यो चाहिँ परमेश्वरको महान व्यक्तिको वचनहरू हो।
Philippians chapter 1, verse 6.
फिलिपीको किताब एक अध्यायको 6 पद,
Being confident of this very thing, that he who has begun a good work in you will complete it until the day of Jesus Christ.
र यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ।
The work of grace God has begun in your life,
प्रभुले उहाँको अनुग्रहको काम तपाईँ र मेरो जीवनमा सुरु गरिसक्नु भएको छ
He will complete it.
अनि उहाँले पुरा गर्नुहुनेछ, एक दिनमा होइन, दिनौँ दिन उहाँले पूर्ण गर्नुहुनेछ
Not in one day, day by day. He will complete it until the appearing of Jesus Christ.
प्रभु येशू मसीहको देखा पर्ने समयसम्म।
That is God's greatest desire.
त्यो चाहिँ परमेश्वरको महान चाहना हो।
So I am going to share with you
अब म तपाईँहरूसँग एउटा कुरा बाँड्न चाहन्छु एकदमै छोटो रूपमा।
very briefly two great desires we must have to move on to maturity.
दुई प्रकारको चाहना चाहिँ तपाईँ र ममा हुनुपर्छ त्यो प्रौढतातिर जानको लागि।
There are many things in the Bible,
धेरै कुराहरू छन् बाइबलमा,
but I am going to share with you only two things.
तर म तपाईँहरूसँग दुईटा कुरा मात्रै बाँड्न चाहन्छु।
For this, you must turn with me to Psalms 119.
यस कुराको निम्ति चाहिँ तपाईँ हामी आउनुपर्छ मसँगै भजन सङ्ग्रह 119 अध्यायमा।
So this morning, my meditation is going to be in Psalms 119.
यसै कारण यो बिहानी चाहिँ अब हामी वचनलाई ध्यान दिँदैछौँ भजन सङ्ग्रह 119 अध्यायलाई।
See the great desire of the psalmist David.
अब यहाँ हेर्नुहोस् त, दाउद, भजनकार दाउदको कति ठुलो चाहनाको कुरा छ यहाँ।
You all know that David was a man after God's own heart.
तपाईँहरूलाई थाहा छ दाउद चाहिँ परमेश्वरको मन अनुसारको व्यक्ति थियो
And see his greatest desire in his life.
अनि उनको जीवनमा भएको त्यो अति अत्यन्त महान चाहना चाहिँ के हो त्यो हेरौँ।
Psalms 119,
त्यो चाहिँ हामी भजन सङ्ग्रह 119 अध्यायमा हेर्छौँ,
see verse 12.
यसको 12 पद।
I want you to note one word.
एउटा वचनलाई नोट गरेको म चाहन्छु तपाईँहरूले।
David keeps on saying, teach me, teach me, teach me.
दाउदले सधैँ भनिरहन्थे, मलाई सिकाउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई सिकाउनुहोस्।
So we are going to read all together.
यसै कारण हामी सबै मिलेर पढ्न गइरहेका छौँ भजन सङ्ग्रह 119 अध्याय त्यसको 12 पद।
Psalms 119, verse 12. All together you must read loudly.
तपाईँहरू हामी सबैले उच्च स्वरमा पढ्नु नै पर्छ।
Blessed are you, O Lord, teach me your statutes.
हे परमप्रभु, तपाईँ धन्य हुनुहुन्छ, तपाईँका नियमहरू मलाई सिकाउनुहोस्।
Did you see that?
के तपाईँले देख्नुभयो त्यो?
Teach me your statutes.
तपाईँको नियमहरू मलाई सिकाउनुहोस्।
Verse 26.
अब 26 पद सबैजना मिलेर,
All together. I have declared my ways and you answered me.
मैले मेरा चालहरू बताएको छु र तपाईँले मेरो प्रार्थना सुन्नुभयो, तपाईँका नियमहरू मलाई सिकाउनुहोस्।
Teach me your statutes. Verse 33.
अब यसरी नै 33 पद हामी सबै मिलेर, हे परमप्रभु, तपाईँका नियमहरूको मार्ग मलाई सिकाउनुहोस् र अन्तसम्म म त्यो पालन गर्दछु।
All together. Teach me, O Lord, the way of your statutes, and I shall keep it to the end. What did David say?
यो दाउदले के भन्दैछ?
Teach me your statutes.
तपाईँको नियम मलाई सिकाउनुहोस्।
What is the meaning of that? What is the meaning of that?
यसको अर्थ चाहिँ के हो?
Lord, I will be teachable.
प्रभु, म चाहिँ सिक्ने हुन चाहन्छु।
Every day, I want to learn more about Jesus.
प्रत्येक दिन म चाहिँ प्रभु येशूको विषयमा चाहिँ धेरै अझै बुझ्न चाहन्छु।
No end to learning.
त्यो सिक्ने विषयको कुनै अन्त नै छैन।
And that is what David is saying.
त्यो चाहिँ जुन चाहिँ दाउदले भनिरहेको छ।
Today there are some believers,
यहाँ आज यस्ता कति विश्वासीहरू छन्,
you know what they want to show off?
उनीहरूले के देखाउन चाहन्छन्?
I'm not talking about you.
म तपाईँहरूको विषयमा भनिरहेको छैन,
I'm talking in general.
एकदमै साधारण रूपमा सबै सामूहिक रूपमा भन्दैछु।
There are some Christians,
त्यहाँ कतिपय विश्वासीहरू छन्,
they have their nose up.
उनीहरूको नाक माथि राख्छ।
I know everything in the Bible.
म बाइबलको सबै कुराहरू म जान्दछु।
Head becomes swollen, head swollen.
यो टाउको फुलिएर आउँछ।
Nobody can say that.
कसैले पनि यो कुरा भन्न सक्दैन
I know everything.
कि मलाई चाहिँ बाइबलको सबै कुरा थाहा छ।
I'm telling you a very true story.
म एउटा सत्य कथा बताउँदैछु।
After 60 years, God's servant, Brother Bakht Singh, served.
60 brother भक्सिङले सेवाकाई गरेको 60 वर्ष पश्चात केही विश्वासीहरूले
Some believers, on the 60th anniversary
60औँ त्यो एनिभर्सरीमा उहाँको सेवाकाईको 60औँ वर्षमा
of his ministry, a group of believers
केही विश्वासीको समूहले उहाँको चरणमा गए अनि उहाँले यो प्रश्न सोधे, भाइजी,
went to him and asked him this question. Bhaiji, you know everything in the Bible now?
अब तपाईँले बाइबलको सबै कुराहरू थाहा पाइसक्नुभयो?
You know what he answered?
तपाईँलाई थाहा छ उनले के उत्तर दिए?
I am still learning.
म त अझै सिक्दैछु।
What a gracious word for a man who served 60 years.
कस्तो अद्भुत र अनुग्रहको उहाँको वचन कि 60 वर्षसम्म नि उहाँले भन्दैछ म त सिक्दैछु।
That is why David said, Lord, teach me your statutes.
यसै कारण दाउदले भन्दैछ, प्रभु मलाई तपाईँको नियम सिकाउनुहोस्।
Now, listen carefully.
अब ध्यान दिएर सुन्नुहोस्।
I am going to give you three practical application of a teachable spirit.
अब यो सिक्ने विषयको यो आत्मिक कुराहरू तीन प्रकारले म तपाईँहरूमा अनि यो व्यवहारमा उतार्नुको निम्ति बताउँदैछु।
Do you understand?
अब यो बुझ्नुभयो?
That is what I want to show you this morning.
आज बिहान चाहिँ यही कुरा हेर्न गइरहेका छौँ।
You and I, if we have a teachable spirit,
तपाईँ र म यदि हामीमा चाहिँ सिक्ने त्यो आत्मा छ भने पहिलो कुरा,
number one, admit when I am wrong.
जब म गल्तीमा छु त्यो कुरा मैले मान्नुपर्छ।
Do you understand?
बुझ्नुभयो?
When I make a mistake,
जब मैले कुनै गल्ती गर्छु भने तुरुन्तै माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्।
immediately, maaf karo. I am sorry. Do you know what practical application this will have between husband and wife?
तपाईँलाई थाहा छ यो कुराहरू श्रीमान् र श्रीमती बिचमा व्यवहारिक तौरमा उतार्नका निम्ति के यो कुराहरू थाहा छ?
Only if I have a teachable spirit,
यदि मसँग त्यो सिक्ने प्रकारको आत्मा छ भने मात्रै जब म गल्ती गर्छु, तपाईँ जो कोही किन नहौ, जवान या त वृद्ध, तुरुन्तै मलाई माफ गर्नुहोस् भन्ने।
when I make a mistake, whoever you are, young or old, immediately, maaf karo, I'm sorry. Do you know what implication this will have in the husband and wife relationship?
यो भएन भने चाहिँ श्रीमान् र श्रीमती बिचमा यसले चाहिँ कस्तो प्रकारको उत्तर दिन्छ त्यो कुरा तपाईँलाई थाहा छ?
Today, many marriages are separated.
तपाईँलाई थाहा छ हिजो आजको दिनमा धेरै यस्ता विवाहहरू चाहिँ तोडिएर गइरहेको छ।
This is happening today.
यो हिजो आज भइरहेको छ।
Why?
किन?
I made mistake.
किन मैले गल्ती गरेको छु, तर मलाई त्यो माफ गर्नुहोस् भन्नै मन पर्दैन।
I don't like to ask sorry. Second beautiful application.
अनि दोस्रो व्यवहारमा उतार्नुपर्ने कुरा चाहिँ
Accepts correction.
त्यो गल्तीलाई स्वीकार्नु।
If I make a mistake,
यदि मैले गल्ती गरेँ भने
I must be willing to accept correction in my life.
मेरो जीवनमा सुधार्नको निम्ति चाहिँ म एकदम तयार हुनुपर्छ।
When somebody corrects us in our spiritual life,
हाम्रो आत्मिक जीवनमा कसैले तपाईँ र मलाई सुधार्ने प्रयास गर्छ,
what is inside us? Somebody corrects us.
यदि कसैले म भित्र के छ भन्ने कुरालाई कसैले सुधारिदिन खोज्यो अनि कोही आएर मलाई आएर सुधार्न चाह्यो, तुरुन्तै
What if somebody comes and corrects me, immediately, what comes in our heart?
हाम्रो हृदयमा के आउँछ?
Who are you?
तपाईँको
We may not say it. We may not say it. We may not say it loudly.
हामीले यो कुरा जोडले त नभनौँला, तर हाम्रो हृदयमा
But in our heart, we will be wondering, who are you?
हामी सोच्छौँ यो मान्छे चाहिँ को हो र?
You are better than me?
के तपाईँ मभन्दा अझै भयङ्कर हो र?
This is in you and this is in me.
यो चाहिँ तपाईँमा र ममा छ यस्तो कुरा।
Why we are not able to accept correction?
किन तपाईँ र मैले यो सुधार्नुपर्ने कुरा चाहिँ ग्रहण गर्न सकिरहेका छैनौँ?
The pride in me,
किनभने त्यो घमण्डको कारणले, त्यो तपाईँ र ममा कपट भएको कारणले,
the ego in me does not allow me.
त्यस कुराले चाहिँ हामीलाई त्यो गर्नै मान्दैन।
So what is the first practical application?
यसै कारण पहिलो व्यवहारमा उतार्नुपर्ने कुरा चाहिँ के रहेछ?
When I make a mistake, young or old,
जब मैले गल्ती गर्छु, चाहे जवान चाहे वृद्ध,
I will be willing to say, I am sorry.
मेरो हृदयमा त्यो चाहना हुनुपर्छ कि मलाई माफ गर्नुहोस्। अब दोस्रो, अनि हामीले त्यो सुधार्नुपर्ने कुरालाई चाहिँ ग्रहण गर्नुपर्छ।
Secondly, accepts correction. When I am corrected, I will accept correction.
जब म सुधारिएको छु अनि मैले त्यो सुधार्नुपर्ने कुरालाई चाहिँ मैले ग्रहण गर्नुपर्छ। अब तेस्रो,
Thirdly, spiritual appetite.
यो आत्मिक भोजन,
Very, very important.
यो चाहिँ मुख्य कुरा हो।
We
हामीलाई सबैलाई मनपर्छ।
all have physical appetite.
हामीलाई त्यो शारीरिकको निम्ति चाहिँ जुन भोजन छ त्यो सबै हामीलाई मनपर्छ।
Today you see many young people,
आज तपाईँले देख्नुहुन्छ धेरै जवानहरू अनि वृद्धहरू पनि
old people, they all go and join physical fitness.
उनीहरू धेरै धेरै त्यो फिजिकल फिटनेस जिमतिर जोइन गरिरहेको हुन्छ।
Many people get up early in the morning and they walk.
अनि धेरै धेरै मान्छेहरू बिहान सबेरै उठ्छन् अनि उनीहरू वकिङमा जान्छन्, 1 घन्टा 2 घन्टा exercise.
1 hour, 2 hour. Why are they doing?
किन उनीहरू यस्तो गर्दैछ?
I want to be physically fit.
म चाहिँ एकदमै शारीरिक रूपमा चाहिँ एकदमै बिना बिमारी एकदम ठिक हुन चाहन्छु।
In the same way, I must be spiritually fit.
यही प्रकारले यसरी नै आत्मिक रूपमा पनि हामी एकदमै स्वस्थ भएको हुन चाहनुपर्छ।
It is very, very important.
यो एकदमै मुख्य कुरा छ।
Just as we have appetite for eating, there should be appetite to learn more about Christ.
यसै कारणले यो प्रकारको भोजन हाम्रो शरीरको रूपमा, शरीरको निम्ति पनि छ भने हाम्रो आत्मिक रूपको निम्ति पनि यो प्रकारको भोजन छ।
Appetite for the Word of God.
अनि हाम्रो परमेश्वरको वचनको निम्तिको त्यो भोक,
Appetite to pray.
अनि त्यो प्रार्थना गर्ने भोक,
Appetite to be alone with God.
अनि प्रभुसँग एक्लो रूपमा रहनु चाहने त्यो भोक।
And this appetite must be in me and in you if we want to grow Spiritual maturity.
यसै कारणले गर्दा यो प्रकारको भोक चाहिँ तपाईँमा पनि हुनुपर्छ, ममा पनि हुनुपर्छ, यदि आत्मिक रूपमा हामी चाहिँ अगाडि प्रौढतिर जान चाहन्छौँ भने।
Milk is for babies.
दुध चाहिँ बालकहरूको निम्ति हो,
Meat for adults.
अनि त्यो मासु भन्ने कुरा चाहिँ अलिक बढेकोहरूको निम्ति हो।
This is very important.
यो मुख्य कुरा छ।
Now turn with me to 1 Corinthians
अब मसँग आउनुहोस् पहिलो कोरिन्थीको किताबमा
chapter 13.
13 अध्याय,
1 Corinthians chapter 13,
पहिलो कोरिन्थीको किताब 13 अध्याय
verse 11.
11 पद।
Shall we all read it together?
यसलाई पनि हामी सबैजना मिलेर पढौँ।
1 Corinthians chapter 13, verse 11.
पहिलो कोरिन्थी 13 अध्याय 11 पद, सबैजना मिलेर।
All together. When I was a child, I spoke as a child, I understood as a child, I thought as a child, but when I became a man, I put away childish things.
जब म बालक थिएँ तब म बालकले झैँ बोल्थेँ, बालकले झैँ बुझ्थेँ, बालकले झैँ सोच्थेँ, तर जब म एउटा मानिस बने तब मैले बालकका कुराहरू छोडिदिएँ।
1 Peter
अब पहिलो पत्रुस
chapter 2
दुई अध्याय
and verse 2.
अनि 2 पद।
1 Peter chapter 2, verse 2.
पहिलो पत्रुस 2 अध्याय 2 पद।
All together.
हामी यो पनि सबै मिलेर, र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाऊ।
As newborn babes, desire the pure milk of the word, that you may grow thereby. See the example that Peter the Apostle has used.
यो पत्रुसले दिएको यो उदाहरणलाई हेर्नुहोस् त।
What did he say?
उहाँले के भन्दै हुनुहुन्छ?
As newborn babes.
यो नयाँ जन्मेका बालकहरू झैँ,
When a newborn baby,
जब नयाँ जन्मेको बालक छ उसले बोल्नु सक्दैन,
it cannot speak, it is very small.
ऊ एकदमै सानो।
But when the baby, small baby, 6 months old baby,
जब त्यो 6 महिनाको बालक चाहिँ
when it is hungry and angry,
अनि ऊ चाहिँ भोकाएको हुन्छ अनि रिसाएको हुन्छ।
what will the baby do?
अब त्यो बालकले के गर्छ?
The baby will cry.
त्यो बालक त रुन्छ।
And immediately, the mother knows, my baby needs milk.
अब तुरुन्तै आमाले थाहा पाइहाल्छ, मेरो बालकलाई दुध चाहिएको छ।
So the mother gets the milk quickly.
अनि तुरुन्तै आमाले बालकलाई दुध दिन्छन्।
And when the bottle is put into the baby's mouth,
अनि त्यो बोतल चाहिँ त्यो बालकको मुखमा जब लगाइदिन्छन्, तपाईँले देख्नुभएछ त्यस बखत त्यो बालकले कसरी खान्छ?
have you seen the baby drinking? Have you seen that?
तपाईँले त्यो देख्नुभएको छ उनीहरूलाई?
So much of thirst and hunger.
कति तृष्णाको साथमा त्यो यति भोकोपनको साथमा लिन्छ,
It will be drinking and drinking and drinking.
पिएको पिएकै पिएको पिएकै गर्छ।
When the stomach is full, the baby will look at the mother
जब उसको भुँडी भरिन्छ अनि उसले अब आमालाई हेर्छ
and give a big smile.
अनि ठुलो रूपमा ऊ मुख खोलेर हाँसिदिन्छ।
Then mommy understands, my baby is full now.
अनि आमाले बुझ्छ अब मेरो बालक चाहिँ अब एकदमै पुग्यो उसलाई।
That is what Peter is writing.
यो प्रकारले पत्रुसले लेखिरहेको छ।
As newborn babes,
यो नयाँ जन्मेको बालक झैँ तपाईँ र म प्रत्येक दिन
you and I, every day, we must desire for the pure milk of the Word of God.
परमेश्वरको यो वचन, दुध रूपी वचनको चाहना, तृष्णा सधैँ राख्नुपर्छ।
From the baby stage to the adult stage.
एउटा बालकको पनदेखि एउटा मानिसको एउटा बढेको पनसम्म, यौवनसम्म,
A great man of God said like this.
यो एउटा परमेश्वरको महान व्यक्तिले यस प्रकारले भनेको छ।
Listen carefully.
ध्यान दिएर सुन्नुहोस्, यो एकदमै मुख्य छ।
Very important. And this man said like this.
अनि यो मान्छेले यस प्रकारले भन्यो,
The greatest need in the body of Christ today
आजको दिनमा ख्रिस्टीय शरीरमा हुनपर्ने महान कुरा चाहिँ
is growth.
त्यो चाहिँ बढ्नुपर्ने कुरा हो।
I'm going to repeat it again.
फेरि म दोहोऱ्याउँदैछु,
The greatest need in the body of Christ today
आजको दिनमा ख्रिस्टीय जीवनमा हुनुपर्ने आवश्यक कुरा चाहिँ त्यो चाहिँ बढ्नुपर्ने कुरा हो।
is growth. Balance and maturity among the God's people.
अनि यो प्रभुका जनहरूप्रति एउटा प्रौढताको कुरा अनि एउटा सीमितको कुरालाई, एउटा ब्यालेन्सको कुरालाई बुझ्नुपर्ने कुरा, त्यो बढ्नुपर्ने कुरालाई बुझ्नुपर्ने, त्यो प्रौढतातिर जानुपर्ने, बढ्नुपर्ने कुरालाई हाम्रो आत्मिक रूपमा।
Growth, maturity in our spiritual life. For this, you and I must make some sacrifice every day.
अनि यो प्रकारको काम गर्नुको निम्ति चाहिँ दिनहुँ हामीमा केही न केही बलिदान गर्नुपर्ने कुरा आवश्यक छ।
This is very important for maturity.
यो प्रौढतातिर जानुको निम्ति यो बलिदान गर्नुपर्ने कुरा चाहिँ बहुतै महत्त्वपूर्ण छ।
We all are interested to serve the Lord,
हामी सबैलाई चासो छ प्रभुको सेवाकाई गर्नको निम्ति,
but we have forgotten the most important thing,
तर हामीले मुख्य कुरा चाहिँ बिर्सिरहेका हुन्छौँ।
and that is to spend time alone with God every day.
अनि त्यो चाहिँ प्रत्येक दिन एक्लो अवस्थामा प्रभुसँग हाम्रो व्यक्तिगत समय दिनु।
Every day, give some time in to be alone with God.
प्रत्येक दिन केही समय दिनुहोस् प्रभुलाई, प्रभुसँग एक्लो तपाईँ र प्रभु मिलेर केही समय दिनुपर्छ।
In reading the Word,
प्रभुको वचन पढ्नमा
in spending time in prayer.
अनि प्रार्थनामा समय व्यतीत गर्नु।
And this should be your desire and my desire.
अनि यो प्रकारको चाहना चाहिँ तपाईँ र ममा हुनपर्छ।
Appetite to grow.
यो बढ्नुपर्ने भोकोपन चाहिँ हामीमा हुनु पर्यो।
This was the desire of Psalmist David.
यो प्रकारको चाहना चाहिँ यो भजनकार दाउदमा थियो।
I will share one more thing and I will close.
अब म एउटै कुरा बताउँछु अनि म बन्द गर्छु।
The second greatest desire about David,
अब दोस्रो दाउदको त्यो ठुलो चाहनाको कुरा
Psalms 119,
फेरि आउनुहोस्, भजन सङ्ग्रह 119 अध्याय।
and see what David explains about his attitude, his desire for the Lord.
प्रभुको प्रति उसको भक्ति, उसको चाहना चाहिँ कसरी दाउदले बताउँदैछ, यो कुरा चाहिँ हामी हेर्छौँ।
Now we are going to read few verses,
हामी केही पदहरू पढ्छौँ।
and please note the word servant, servant, servant.
अनि यो कुरालाई चाहिँ तपाईँले एकदमै ध्यान दिएर याद गरेर राख्नुहोस्, त्यो दास, दास, दास भन्ने कुरालाई चाहिँ।
This was another desire of David.
यो चाहिँ अर्को एउटा दाउदको चाहना थियो।
So I am going to tell the verses
अब म पदहरू भन्न गइरहेको छु
and we are going to read together.
अनि हामी यो पदहरूलाई चाहिँ सबैजनाले मिलेर पढ्नेवाला छौँ।
And please note the word servant, servant.
अनि त्यो दास, दास भन्ने कुरालाई चाहिँ तपाईँहरूले नोट गरेर राख्नुहोस् अनि तपाईँहरूको भाग चाहिँ उच्च स्वरमा पढ्नुहोस्।
Read your portion loudly. Psalms 119,
भजन सङ्ग्रह 119 अध्याय 17 पद हामी सबैजना मिलेर पढौँ।
verse 17. All together, please. Deal bountifully with your servant, that I may live and keep your word.
आफ्नो दासलाई प्रशस्त गरिदिनुहोस् र म बाँचौँ र तपाईँको वचन पालन गर्न सकौँ।
Verse 23.
अब हामी 23 पद, शासकहरू पनि बसेर मेरो विरुद्धमा कुरा गर्छन्, तर तपाईँको दासले चाहिँ तपाईँकै नियमहरूमा मनन गर्दछ।
Princes also sit and speak against me, but your servant meditates on your statutes. The brothers are not reading.
दाजुभाइहरूले पढिरहनु भएको छैन।
The brothers are very busy writing only.
दाजुभाइहरू चाहिँ व्यस्त हुनुहुन्छ लेख्नमा।
You must read.
तपाईँले पढ्नुपर्छ।
All together, we'll read these verses loudly.
यो पदहरूलाई हामी फेरि उच्च स्वरमा सबैजना मिलेर पढौँ।
We're going to read verse 23.
अब हामी फेरि पनि 23 पदलाई पढ्दैछौँ सबजना मिलेर।
All together. Princes also sit and speak against me, but your servant meditates on your statutes.
शासकहरू पनि बसेर मेरो विरुद्धमा कुरा गर्छन्, तर तपाईँको दासले चाहिँ तपाईँकै नियमहरू मनन गर्दछ।
Verse 49.
अब हामी 49 पदलाई पढ्छौँ
Remember, all together.
सबजना मिलेर।
Remember the word to your servant upon which you have caused me to hope.
जुन वचनमा तपाईँको दासलाई लेख्नुभएको छ, त्यो वचन आफ्नो दासको निम्ति सम्झना गर्नुहोस्।
Verse 65.
अब 65 पद, hey परमप्रभु, तपाईँले वचनअनुसार आफ्नो दासको भलाइ गर्नुभएको छ।
You have dealt well with your servant, O Lord, according to your word. Verse 76.
अब हामी 76 पदलाई पनि पढ्छौँ।
Let, I pray, your merciful kindness be my comfort, according to your word to your servant.
म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको दासलाई कृपया तपाईँको वचन अनुसार तपाईँको करुणा मेरो सान्त्वनाको उद्धार दिनुहोस्।
Verse 84.
अब 84 पद, तपाईँका दासको दिनहरू कति छन् र मलाई सताउनेहरूमाथि तपाईँले कहिले न्यायको फैसला दिनुहुन्छ?
How many are the days of your servant? When will you execute judgment on those who persecute me? Verse 125.
अब 125 पद सबैजना मिलेर, म तपाईँको दास हुँ, मलाई समझ दिनुहोस् र म तपाईँका साक्षी वचनहरू जान्न सकूँ।
All together. I am your servant. Give me understanding that I may know your testimony. Verse 135.
अब हामी 135 पदलाई पढ्छौँ।
Make your face shine upon your servant, And teach me your statutes.
तपाईँको दासमाथि आफ्नो चेहरा तपाईँका नियमहरू मलाई सिकाउनुहोस्।
Last verse, 176.
अब अन्तिम पद चाहिँ 176 पद।
I have gone astray like a lost sheep.
हराएको भेडा चाहिँ म भड्किएको छु, तपाईँका दासलाई खोज्नुहोस्, किनभने म तपाईँका आज्ञाहरू बिर्सिँदिनँ।
Seek your servant, for I do not forget your commandment. David had this great desire.
दाउदको चाहिँ यो ठुलो चाहना थियो।
That is why he kept on repeating this word nearly 9 times,
यसै कारण यही प्रकारले यो पदहरूलाई चाहिँ उनले 9 पटकसम्म दोहोऱ्याएको दोहोऱ्याएकै छ,
that he is the servant of the Lord.
ताकि उनी चाहिँ परमप्रभुको चाहिँ एउटा दास हो भनिकन।
And this is what Paul the Apostle wrote to the Thessalonians.
अनि पावल प्रेरितले पनि थेसलोनिकीको निम्ति यही कुरा लेखिरहेको छ।
Turn with me, please.
आउनुहोस् त मसँग पहिलो थेसलोनिकीको किताब 1 अध्याय।
1 Thessalonians chapter 1. Everybody please turn to 1 Thessalonians.
आउनुहोस् सबैजनाले पल्टाउनुहोस् मसँगै पहिलो थेसलोनी 1 अध्याय।
Now, you all know that the Thessalonian church was an infant church.
तपाईँहरूलाई थाहै छ यो थेसलोनीको मण्डली चाहिँ एउटा बालकपन जस्तोको मण्डली थियो।
And here Paul is writing to them.
अनि यहाँ पावलले यस प्रकारले लेखिरहेको छ, पहिलो थेसलोनी 1 अध्याय 9 पद, हामी सब मिलेर किनकि हामीहरू तिमीहरूकहाँ कस्तो प्रकारले प्रवेश गर्यौँ अनि जीवित र सत्य परमेश्वरको सेवा गर्नका निम्ति स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाचा हेर्न हेतु कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन्।
1 Thessalonians chapter 1, verse 9. All together. For they themselves declare concerning us what manner of entry we had to you, and how you turned to God from idols to serve the living and true God. Please note
यो कुरालाई ध्यान दिनुहोस्।
how you turn to God from idols to serve the living God.
कसरी तिमीहरू मूर्तिहरूबाट जीवित परमेश्वरको सेवाकाई गर्नको निम्ति फर्क्यौ।
We had many idols.
हामीसँग यस प्रकारका धेरै मूर्तिहरू छन्।
We were worshipping idols.
हामीले मूर्ति पूजाहरू गरिरहेका थियौँ, तर कस्तो अद्भुत प्रकारले परमेश्वरले छुटकारा दिनुभयो तपाईँलाई, मलाई।
But how wonderfully God delivered you from worshipping idols to worship the living God.
यो मूर्ति पूजालाई पुज्नदेखि जीवित परमेश्वरलाई पुज्नको निम्ति
And in English, it comes out very well.
इङ्ग्लिसमा चाहिँ अझै मजाले यस प्रकारले भनिन्छ,
Saved to serve.
सेवा गर्नको निम्ति बचाइयो।
That is very true.
यो चाहिँ पक्का सत्य हो।
When we say servant,
जब हामीले त्यो दास भनेर भन्छौँ,
you all may think it is full-time servant.
तपाईँहरूले सोच्न सक्नुहुन्छ कि यो चाहिँ पूर्णकालीन सेवा गर्नु भन्ने विषय।
I am a full-time servant.
म एउटा पूर्णकालीन सेवा गर्ने सेवक हुँ।
That is a special calling.
त्यो चाहिँ विशेष प्रकारको बुलावट हो।
When God calls you,
जब प्रभुले तपाईँलाई बुलावट दिन्छ,
you have to resign your job.
तपाईँले आफ्नो कामबाट पनि राजीनामा दिनुपर्छ।
I had a very cushy job in Australia.
अस्ट्रेलियामा मेरो एकदमै राम्रो जागिर थियो, तर जब परमेश्वरको बुलावट ममा आयो,
But when God called me, I resigned my job in Australia.
अस्ट्रेलियामा नै मैले मेरो कामबाट राजीनामा दिएँ।
For the past 30 years, I am living in Australia.
बितेको 30 वर्षदेखि म अस्ट्रेलियामा नै रहिरहेको छु।
And many people, they called me a fool.
अनि धेरैजना व्यक्तिले मलाई तिमी त मूर्ख हौ भनिकन पो भने।
People are working with me.
जो व्यक्तिहरू चाहिँ मसँग काम गरिरहेका थिए, तपाईँलाई थाहा छ उनीहरूले के भने,
You know what they told me? So many Indian, Pakistani, Nepali, Bangladesh, they are waiting in queue to come to Australia.
कति धेरै पाकिस्तानी, इन्डियन, बङ्गलादेशहरू चाहिँ अस्ट्रेलिया छिर्नको निम्ति लाइनमा बसिरहेको हुन्छ।
And they told me, you're a fool.
अनि उनीहरूले भने, तिमी त मूर्ख हौ,
Instead of making money in Australia,
यो अस्ट्रेलियामा बसेर पैसा कमाउनुको सट्टामा
Sorry about that.
माफ गर्नुहोस् यस्ता कुराको निम्ति।
So they told me, you are a fool.
उनीहरूले मलाई भन्थे, तिमी चाहिँ मूर्ख हौ,
Instead of making money in Australia,
अस्ट्रेलियामा बसेर पैसा कमाउनुको सट्टा
you are calling yourself God's servant.
तिमीले आफूलाई प्रभुको दास हुने यो कुरा गर्दैछौ।
I may be a fool to the world,
म संसारको निम्ति मूर्ख हुँला,
but I made the right decision in my life.
तर मेरो जीवनमा मैले यो सठिक निर्णय गरेको छु।
So God's servant is a high calling.
यसै कारण प्रभुको सेवाको निम्ति बोलाउने बोलावट भनेको चाहिँ ठुलो बोलावट हो।
But all of us,
तर हामी
we are God's servants,
सबैजना पनि प्रभुका सेवकहरू हौँ।
saved to serve Him,
हामी उहाँको सेवा गर्ने निम्ति बचाइएका,
delivered us from worshipping idols to serve the living God.
मूर्ति पूजा गर्ने कुरादेखि छुटकारा दिएर जीवित परमेश्वरको सेवकाई गर्न निम्ति बचाइएका।
Now, without taking much time,
अब धेरै समय नलिकन
if I am going to explain all this,
अब यो सबै कुराहरू बताउन थाल्यो भने त
it will take another 1 hour.
अझै एक घन्टा अर्को लाग्छ।
I will give you these 3 points. You go home and meditate.
अब म तपाईँलाई तीनवटा बुँदाहरू दिन्छु, तपाईँहरू घरमा गएर यसलाई मनन गर्न सक्नुहुन्छ।
If you are serving the Lord,
यदि तपाईँले प्रभुको सेवा गर्दै हुनुहुन्छ भने प्रत्येक हामी यहाँ जो कोही छौँ,
every one of us, I want to give you 3 most important words.
तीनवटा मुख्य मुख्य वचनहरू म तपाईँहरूलाई बाँड्न चाहन्छु।
You may have heard this so many times.
हुनसक्छ तपाईँले यो कुरा धेरै पटक सुन्नुभएको छ।
The Holy Spirit may bring this in our heart.
यो पवित्र आत्माले चाहिँ हाम्रो हृदयमा नै यो कुरा ल्याइदिनेछन्।
Whoever you are,
तपाईँ जो कोही किन नहोस्, म सहित
including me, if you want your seva to be prosperous and successful and blessing, these 3 important words.
यदि हामीले हाम्रो सेवकाई चाहिँ अत्यन्त फलदायक बनेको अनि अत्यन्त सफलतामा गएको चाहन्छौँ भने चाहिँ यो तीनवटा विशेष बुँदाहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ।
Number 1 word,
पहिलो वचन,
submission.
एकदमै आफैले आफूलाई दिने।
The moment the Christians hear this word submission,
यो समर्पण गर्नुपर्ने कुरा जब प्रभुका जनहरूले सुन्छन्, उनीहरूमा एउटा सङ्कट आइपर्छ।
they are troubled. The word submit means submission in love.
यो समर्पण गर्नुपर्ने भन्ने जो शब्द छ, यसले चाहिँ प्रेममा आफैलाई समर्पण गर्नु।
Husband submitting to the wife, the wife submitting to the husband.
श्रीमानले श्रीमतीप्रति आफैले आफूलाई समर्पण गर्नु, यसरी नै श्रीमतीले पनि श्रीमानप्रति आफैलाई समर्पण गर्नु।
It is two way,
यो चाहिँ दुई प्रकारको दुईपट्टिबाट हुनुपर्ने, अनि यो चाहिँ प्रेमसहित गरिन्छ।
and that is done in love. Submitting to God the Father,
यो परमेश्वर पितामा हामी आफैले आफूलाई समर्पण गर्नुपर्ने, अनि पुत्र परमेश्वरले, अनि पुत्र परमेश्वरप्रति र पवित्र आत्माप्रति।
God the Son, and God the Holy Spirit. The beautiful example is
अनि सुन्दर उदाहरण चाहिँ
Luke chapter 22.
लुकाको किताब 22 अध्याय।
We are not going to talk in detail.
यो सबै विशेष प्रकारले यो कुरालाई हेर्दैनौँ।
The Lord Jesus Christ
ल, प्रभु येशू मसीह
was in the Garden of Gethsemane.
जब उनी चाहिँ गेत्समनीको बगैँचामा हुनुहुन्थ्यो,
He was going to go to the cross.
उहाँ चाहिँ क्रुसमा जान तयार हुनुहुन्थ्यो।
He was not afraid of death,
अनि त्यो मृत्युसँग उहाँमा कुनै डर थिएन,
but he was very saddened.
तर उनी अत्यन्त दुखी थिए।
His own father
उहाँको आफ्नै पिता उहाँले छोडिदिनु भयो।
left him. So he went to the Garden of Gethsemane
यसै कारण उनी गेत्समनीको त्यो बगैँचामा जानुभयो, उहाँको आफ्नो चेलाहरूको साथमा।
along with his disciples. The disciples went to sleep,
अनि चेलाहरू सुत्नतिर लागे।
and he was going through mental agony, physical agony.
उनी चाहिँ एकदमै दिमागी हालतमा पनि एकदमै उहाँको कठोर एउटा परिस्थिति थियो।
And at that time, what happened to him?
अनि त्यस्तो समयमा उनीमा कस्तो के आइपर्यो त?
Luke 22, verse 44.
त्यो चाहिँ लुका किताब 22 अध्याय अनि 44 पद।
And being in agony, he prayed more earnestly. Then his sweat became like great drops of blood falling down to the ground.
अनि भारी व्यथामा परेर उहाँले अझै यत्नसहित प्रार्थना गर्नुभयो। अनि उहाँको पसिना रगतका ठुला ठुला थोपा चाहिँ भुइँमा खसिरहेको थियो।
Medical science says,
अनि यो मेडिकल साइन्सले भन्छ,
if a person is highly stressed,
एकदमै कुनै व्यक्ति चाहिँ अत्यन्त सकिन्छ भने यो सत्य कुरा हो।
It's very true. The arteries will break.
अनि यो नसाहरू चाहिँ फुट्छ भन्छ।
This is what happened to the Lord.
यही प्रकारले प्रभुमा पनि यो भयो।
His arteries broke
यो नसाहरू चाहिँ एकदमै फुटे
and mixed with his sweat.
अनि उहाँको पसिनासँग मिसियो।
This is what happened.
यो यस्तो भयो।
In that time, you know what he said?
त्यो समयमा उहाँले के भन्नुभयो थाहा छ?
Verse 42.
42 पद।
We are going to read this verse all together.
अब हामी यो 42 पदलाई चाहिँ सबैजना मिलेर पढ्छौँ।
Luke 22, verse 42.
लुकाको किताब 22 अध्याय 42 पद सबैजना मिलेर, हे पिता, तपाईँले चाहनुभयो भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्।
All together. Saying, if it is your will, take this cup away from me. Nevertheless, not my will, but yours be done. Every time I read this verse,
प्रत्येकपल्ट जब म यो पदलाई पढ्छु,
I thank God for that English word, nevertheless.
म यो इङ्ग्लिस वर्ड नेभरदलेस भन्ने जो शब्द छ, यो शब्दको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु।
Beautiful word.
कस्तो सुन्दर शब्द।
Nevertheless, nevertheless, not my will, thy will be done.
तरै पनि, तरै पनि, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्।
Total submission to his Father.
आफ्नो पिताप्रति पूर्ण समर्पण।
What a beautiful spirit.
कस्तो सुन्दर एउटा यो आत्मा।
Listen carefully.
एकदम ध्यान दिएर सुन्नुहोस्।
The Spirit of Christ is thy will.
प्रभु ख्रीष्ट येशूको आत्माले चाहिँ भन्दैछ तपाईँको इच्छा अनुसार।
The spirit of Satan,
तर अब यो शैतानको आत्माले चाहिँ मेरो इच्छा।
my will. And this is something very important quality for service. Number one, submission.
यसै कारणले यो पहिलो यो गुण चाहिँ, बहुतै मुख्य गुण चाहिँ के हो भन्दाखेरि चाहिँ समर्पण भन्ने कुरा।
Second word.
अब दोस्रो वचन,
The second word is obedience.
अब दोस्रो वचन चाहिँ हो आज्ञाकारिता।
You cannot be a servant without obeying orders.
नियमहरू पालन नगरिन्जेलसम्म तपाईँ असल प्रकारले सेवा गर्न सक्नुहुन्न।
What kind of obedience?
कस्तो प्रकारको आज्ञाकारिता?
Wholehearted obedience.
पूर्ण हृदयको साथमा त्यो आज्ञाकारिता,
Unquestioning obedience.
एकदमै बिना प्रश्नको त्यो आज्ञाकारिता।
And this is something very important.
यो चाहिँ एउटा कुनै एउटा एकदमै मुख्य कुरा छ यो पनि।
Hebrews chapter 5 and verse 8.
यो चाहिँ हिब्रूको किताब 5 अध्यायको 8 पदमा, हिब्रूको किताब 5 अध्याय अनि त्यसको 8 पद।
The book of Hebrews chapter 5 and verse 8. If you have taken, let us read it together.
यदि पाउनुभयो भने हामी सबैजना मिलेर यसलाई पनि पढौँ।
Hebrews 5:8.
हिब्रूको किताब 5 अध्यायको 8 पद हामी सबै मिलेर, उहाँ पुत्र हुनुहुन्थ्यो र पनि उहाँ आफूले दुःख भोगेका कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सिक्नुभयो।
All together. Though he was a son, yet he learned obedience by the things which he suffered. Romans chapter 5.
आउनुहोस् रोमीको किताब 5 अध्याय,
The book of Romans chapter 5, verse 19.
रोमीको किताब 5 अध्याय यसको 19 पद।
All together, please.
यो पनि हामी सबै मिलेर, किनकि जसरी एउटा मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए, त्यसरी नै एकजनाले आज्ञा पालन गरेकोले धेरैजना धार्मिक बनाइनेछन्।
For as by one man's disobedience many were made sinners, so also by one man's obedience many will be made righteous. The Lord Jesus Christ, though he was the Son of God,
प्रभु येशू मसीह उनी परमेश्वरको पुत्र भए तापनि
he did not go to any university to study about obedience.
कुनै विश्वविद्यालयतिर गएर उनले आज्ञाकारिताको विषयमा पढ्नु भएन।
But the Bible says that Jesus Christ learned obedience.
तर बाइबलले भन्छ, तर प्रभु येशू मसीहले चाहिँ त्यो आज्ञाकारिता पढ्नुभयो।
He learned obedience.
उहाँले त्यो आज्ञाकारितालाई सिक्नुभयो।
How important it is in our service to the Lord.
हाम्रो यस प्रकारले प्रभुमा भएको सेवकाईप्रति यो आज्ञाकारिता शब्द कति मुख्य कुरा।
First word, submission.
पहिलो शब्द समर्पण, अब दोस्रो चाहिँ आज्ञाकारिता, अब तेस्रो नम्रता।
Second word, obedience. Third word, humility. Jesus Christ, we see throughout his life
प्रभु येशू मसीह उहाँको आफ्नो जीवनकालभरि नै
this beautiful quality.
यो एउटा सुन्दर गुण थियो यहाँमा।
If you are a servant,
यदि तपाईँ प्रभुको सेवक हुनुहुन्छ भने तपाईँ नम्रतामा आउनुपर्छ।
you will be humble. And the example for us to follow is the great servant, the Lord Jesus Christ,
अनि यसको निम्ति चाहिँ यदि हामीले उदाहरणको रूपमा लिनुपर्छ भने चाहिँ प्रभु येशू मसीह नै हाम्रो निम्ति उदाहरण,
who learned submission,
जसले समर्पण सिके, जसले आज्ञाकारिता सिके
who learned obedience, and who learned Humility.
अनि जसले नम्रताको कुरा पनि सिके।
Let us read one verse.
अब यसको निम्ति एउटा पद पढौँ, गन्तीको किताब
The book of Numbers, chapter 12,
12 अध्याय अनि 12 अध्यायको 3 पद।
verse 3. Numbers chapter 12,
गन्तीको किताब 12 अध्याय अनि त्यसको 3 पद।
verse 3. All together.
हामी सबै मिलेर अनि ती मानिस मोशा पृथ्वीको सर्वमाथि भएका सबै मानिसहरूभन्दा बढी नम्र थिए।
Now the man Moses was very humble, more than all men who were on the face of the earth. What a beautiful quality was seen in this great man of God.
यो परमेश्वरको महान व्यक्तिमा कस्तो असल र सुन्दर गुण भएको।
Let me close with this example.
अब यो उदाहरण दिएर म यो कुरालाई बन्द गर्छु।
One day, Bhaiji K.
एक दिन
Philip,
भाइजी के Philip
he told us
उहाँले हामीलाई भन्नुभयो
that Brother Bakht Singh, because they were the early workers.
कि उहाँहरू चाहिँ पहिलेका पुराना उहाँहरू प्रभुका सेवकहरू थिए।
So Bhaiji Philip said, Brother Bakht Singh gave his co-workers MBBS degree.
अनि के फिलिप भाइजीले भन्नुहुन्थ्यो, ब्रदर भक्सिङले उहाँको सेवा गर्नेहरूलाई चाहिँ एमबिबिएसको डिग्री दिनुभयो।
So I said, how can he give you MBBS degree?
अनि मैले सोधेँ, ब्रदर भक्सिङले कसरी एमबिबिएसको त्यो डिग्री दिन सक्छ?
So this is what he said.
अनि उहाँले यस प्रकारले भन्नुभयो, त्यो पहिलेका सेवकहरू
The early workers, they were very highly educated men.
उहाँहरू अत्यन्त एकदमै पढे लेखेकाहरू हुनुहुन्थ्यो।
And they were all from very good families.
अनि उहाँहरू सबै एउटा असल परिवारबाट भएका थिए।
Brother Bhaiji K. Philip was an engineer, chief engineer in the Royal Navy.
अनि ब्रदर भाइजी के फिलिप चाहिँ एउटा उहाँ चाहिँ इन्जिनियर हुनुहुन्थ्यो, रोयल आर्मीको एउटा नेभीको।
He was working in the Navy in the ship.
अनि त्यो सिपमा त्यो पानी जहाजको सेनाहरूमा उहाँ चिफ हुनुहुन्थ्यो, मुख्य हुनुहुन्थ्यो।
And these men, Brother Bakht Singh gave them MBBS degree.
अनि यिनी चाहिँ अनि यहाँहरूलाई चाहिँ ब्रदर भक्सिङले एमबिबिएसको सर्टिफिकेट, एमबिबिएसको डिग्री दिनुभयो।
So I asked him, what is MBBS?
अनि मैले सोधेँ, यो एमबिबिएस भनेको चाहिँ के हो?
When they came to serve the Lord in the house of God,
अनि उहाँ प्रभुको घरमा आएर जब उहाँहरू सेवा गर्नुहुन्थ्यो, अनि एमको अर्थ हुन्छ म्याट अर्थात् गुन्द्री, यो गुन्द्री ओछ्याउनु, कार्पेट ओछ्याउनु।
M is for mat, spreading mat. B is for bucket.
अनि त्यो बीको अर्थ बकेट अर्थात् बकेटहरू, बाल्टीहरू उठाउनु।
Another B,
अब अर्को बी चाहिँ त्यो चाहिँ हो बाथरुम।
bathroom. And MBBS,
अब एमबिबी भयो, अब एस चाहिँ Sweeping, बढाल्नु।
sweeping. Do you understand?
के तपाईँले बुझ्नुभयो?
This is what they learned.
उहाँले यो कुराहरू सिके।
Great men of God.
परमेश्वरको महान व्यक्तिहरू
This is how they started their career.
उहाँले आफ्नो यो सेवकाईको कामलाई यस प्रकारले सुरु गरे।
Humility was found in them.
उहाँहरूमा चाहिँ यो नम्रता पाइएको थियो।
I want to encourage you,
आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरू जो कोही किन नहौ,
whoever you are, the more we are humble,
जति हामी नम्रतामा आउँछौँ
the more God will lift us up.
त्यति नै प्रभुले हामीलाई माथि उचाइमा लानुहुन्छ।
We don't need to lift,
हामी आफैले आफूलाई उचालिरहनु जरुरी छैन।
especially young people.
विशेष प्रकारले जवान भाइहरू, तपाईँले आफूले आफूलाई नठेल्नुहोस्।
You don't push yourself to come up.
त्यो माथि आइन देखिनुको निम्ति
You must wait patiently for your turn.
तपाईँले धीरजको साथमा आफ्नो पालोलाई पर्खेर रहनुहोस्।
God in His own time.
परमेश्वरले आफ्नो समयमा जब तपाईँले आफूलाई नम्रतामा ल्याउनुहुन्छ, परमेश्वरले नै तपाईँलाई उठाउनुहुनेछ।
When you humble yourself, God will lift you up. So this morning, it is God's great desire that we may move on to maturity.
यसै कारण यो बिहानी पख परमेश्वरको ठुलो चाहना छ कि हामी चाहिँ यस प्रकारले त्यो प्रौढतातिर जाने।
Not to be satisfied with the blessing of the Holy Convocation.
अब यो पवित्र महासभामा पाएको आशिषमा मात्र यसरी सीमित रहने होइन।
God has blessed us.
हामीलाई परमेश्वरले आशिष दिनुभएको छ, हामी एकदमै सन्तुष्टि छौँ।
We are fully satisfied. Now I'll go to sleep and I'll wait for the next convocation.
अब म सुत्न जान्छु, अब म अर्को पवित्र महासभा पर्खिन्छु।
It does not happen like that.
यस प्रकारले त हुन्न।
It's God's desire that we move on to maturity in our spiritual life.
यो त परमेश्वरको चाहना छ ताकि हाम्रो आत्मिक जीवनमा त्यो हामी अझै प्रौढतातिर अगाडि बढौँ।
For that we saw two important reasons
यस कुराको निम्ति हामीले दुई प्रकारको कारणहरू हेऱ्यौँ दाउदको जीवनबाट।
from the life of David. Number one, I will be teachable.
पहिलो कुरा, म चाहिँ सिक्न चाहन्छु
Appetite for the Word of God.
परमेश्वरको वचनप्रतिको त्यो भोक,
Appetite to pray.
त्यो प्रार्थना गर्ने भोक,
Appetite to be alone with God.
प्रभुसँग व्यक्तिगत समय दिने भोक,
Appetite to reach the unreached.
यस प्रकारको भोक कि जहाँ प्रभुको वचन पुगेको छैन त्यहाँसम्म पुग्ने, पुर्याउने भोक।
Secondly, a great desire to be a servant.
अब दोस्रो कुरा, अनि एकदमै ठुलो एउटा प्रभुको सेवक बन्ने एउटा चाहना,
Wherever I can get an opportunity,
जहाँ कहीँ मैले कुनै पनि मौका किन नपाऊँ म मेरो परमेश्वरको सेवकाई गर्न चाहन्छु।
I want to serve my Lord. Anytime, I want to serve Him.
कुनै पनि समय म उहाँको सेवा गर्न चाहन्छु।
That should be my motto.
त्यो प्रकारको एउटा भित्री एउटा चाहना हुनुपर्छ।
We all give our hand
हामीले आफ्नो हातहरू दिनुपर्छ उहाँलाई सेवकाई गर्नलाई।
to serve Him. In that way, God will bless our life and we will be a blessing.
यस प्रकारले हाम्रो जीवनमा परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ अनि हामी आशिष बन्नेछौँ।
And we saw three important qualities.
अनि यस कुराको निम्ति हामीले तीन प्रकारका गुणहरू हेऱ्यौँ।
Number one, submission.
पहिलो गुण समर्पण।
Submit to those who are above us.
यो समर्पण जो चाहिँ हामीभन्दा अग्रजहरू हुनुहुन्छ।
Secondly, obedience.
दोस्रो आज्ञाकारिता, अनि तेस्रो Namrata.
And thirdly, humility. May the Lord help you and me.
प्रभुले हामी तपाईँ ममा हामीलाई सहायता गरून्।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Our loving Heavenly Father,
हाम्रो स्वर्गीय पिता परमेश्वर,
our hearts are filled with worship and adoration and thanksgiving unto Thee.
तपाईँमा हाम्रो हृदय अत्यन्त तपाईँलाई आदर दिन, सम्मान दिन र तपाईँ प्रभुमा प्रार्थना गर्ने निम्ति तयार छ।
The Lord has done great things for us in this holy convocation.
यो पवित्र महासभामा हाम्रो परमेश्वरले अद्भुत कामहरू गर्नुभयो।
The Lord has made our joy full.
हाम्रो आनन्दलाई तपाईँले पूर्ण बनाइदिनु भयो।
You have blessed us immensely.
हामीलाई प्रचुर मात्रामा तपाईँले आशिष दिनुभयो।
Marvelous things you have done in this convocation.
यो पवित्र महासभा अद्भुतका कामहरू तपाईँले गर्नुभयो।
Now, Lord, we want to move forward.
अब हामी प्रभु अगाडि बढ्न चाहन्छौँ।
We want to move forward to maturity.
हामी अझै त्यो प्रौढतातिर अगाडि बढ्न चाहन्छौँ।
And that is my desire.
त्यो चाहिँ मेरो चाहना हो, त्यो हाम्रो चाहना हो,
That is our desire. That we want to learn more about Christ.
ताकि हामी ख्रीष्टको बारेमा चाहिँ अझै धेरै सिक्न चाहन्छौँ।
Lord, thank you for what the Holy Spirit has brought to our attention.
हामीलाई जुन प्रकारले पवित्र आत्माले यो जागरुक बनाएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Bless thy word.
तपाईँको वचनमा आशिष रहोस्, तपाईँका बहुमूल्य जनहरूप्रति तपाईँको आशिष रहोस्।
Bless thy precious people. Give us much obedience to apply thy word to our life.
हाम्रो जीवनमा तपाईँ प्रभुको वचनलाई कार्यान्वयनमा ल्याउनको निम्ति हामीलाई आज्ञाकारितामा ल्याउनुहोस्।
Hear and answer our prayer.
तपाईँ हाम्रो प्रार्थनाको उत्तर दिने प्रभु हुनुहुन्छ।
As we pray this in the blessed name of our loving Savior, the Lord Jesus Christ.
यो प्रार्थनालाई हाम्रा मुक्तिदाता प्रभु येशू मसीहको नाममा माग्दछौँ।
Amen.
आमेन।